आफै पढ्नु है। मेरो अरू कन्टेन्ट पाइनँ अरे रिप्लाई दिएपछि उहाँले चाहिँ यो मान्छे थर्काइरहेको छ कि यहाँ यी हजुरहरूले यो भ्लगमा के क्वेसन गरेको थाहा हजुरहरूलाई? कतिपयले रिप्लाई सबैको लागि हुन्छ है। मलाई कस्तो भावना भयो कि यो कमेन्टहरू पढ्दा है, जे होस् चितवनभन्दा अगाडि छैन गाउँमा आएको। So hey everyone, welcome back to our new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै र आराम छु। फेरि पनि new day new vlog. Hope हजुरहरूले मेरो भ्लग चाहिँ कुरिराख्नु भएको होला भन्ने आशको साथै को हो फेरि। अनि यो के ढोका चाहिँ मैले ऊ हो कि यो ढोका हो कि मतलब यहाँबाट बाहिर गएर एउटा होइन। अनि सबैहरूले मैले चाहिँ एउटा के न्युज ल्याएको छु भन्दाखेरि हजुरहरूको माझमा फेरि पनि आज चाहिँ यसरी बसेर चाहिँ किन भिडियो ल्याएको, योभन्दा अगाडि पनि क्युएनए गरेको थियो, अहिले पनि फेरि क्युएनए गर्न लाग्यो कि भन्नु होला। सो क्युएनए यस्तै हो, इम्पोर्टेन्ट भ्लग छ हजुरहरूको लागि, धेरैभन्दा पनि धेरै इम्पोर्टेन्ट भ्लग छ। अब धेरै त मैले त कसैलाई पनि यस्तो रिप्लाई दिन नहुने हो बिचरा होइन। अब हेट गर्ने मान्छेलाई त गरिराख्न दिनुपर्ने हो, तर अब मेरो मनले मानेन कि किन भन्नु न, किनकि हेट गर्नेलाई गरिराख्छन् बिचरा, मलाई माया गर्ने मान्छे पनि पेलिनुहुन्छ कि त्यसमा चाहिँ यो मान्छेलाई धेरै हेट गर्दो रहेछ मान्छेहरूले भनेर चाहिँ भ्लग हेर्न छोडिदिने, फेरि मेरो भ्युवरहरू कम हुने हुन्छ कि। रोक्न ल, अर्को यस्तो गर्छु। अनि आज चाहिँ एउटा मेरो मोबाइल सपमा एउटा मोबाइल छ है, यो चाहिँ भाइको मोबाइल हो है। भाइ चाहिँ बाहिर गएको छ, म चाहिँ यहाँ कोठामा छु एक्लै। अनि धेरैको आएको क्वेसनहरू चाहिँ एकदम खतरा क्वेसन, एकदम खतरा क्वेसन, ठिक छ, दामी क्वेसन आएको थियो, मन पऱ्यो हजुरहरूको क्वेसन सुन्दाखेरि, मेरो मनलाई पनि बुझ्यो। ठिकै छ, यस्तै हेट गर्नु होला, माया गर्नु होला। सायद मलाई हेट गर्ने मान्छेहरू पनि उत्पन्न हुनुभएको रहेछ। मलाई हेट गर्दा गर्दा मेरो फ्यामिलीलाई पनि छुनी, सबैलाई छुनी गर्नुभएको रहेछ। तर यस्तो कमेन्ट किन गर्नुहुन्छ हो? के फाइदा हजुरहरूलाई, के फाइदा हजुरहरूलाई, केही फाइदा छ भने यस्तो कमेन्ट गरेर केही फाइदा छ भने भनिदिनु। मलाई यस्तो फाइदा छ, आज कमेन्ट लेख्नु है, मलाई यस्तो फाइदा तँलाई कमेन्ट हेट गरेर, हेट कमेन्ट गरेर तँलाई नराम्रो कमेन्ट गरेर मलाई यस्तो फाइदा छ, मलाई यस्तो मिल्छ, त्यही भएर मैले तँलाई हेट गर्छु भनेर चाहिँ कमेन्ट गर्नु होला है त। माया गर्नेलाई त धेरै धेरै माया। अनि अस्ति मैले एउटा पोस्ट राखेको थिएँ, जुन पोस्टमा चाहिँ आउँछ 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 सबैको भिडियोको सबैको क्वेसनको एन्सर आउँछ, हेट गर्नेले गरिराख भनेर चाहिँ हालेको थिएँ। भ्युवरहरूले चाहिँ कोहीले राम्रो मानेर चाहिँ के सोध्नु भएछ भन्दा त्यहाँ आफ्नो मन लागेको क्वेसन सोध्नु भएछ कि त्यहाँ पनि। खासमा मैले क्युएनए क्वेसन ल्याएको भन्दा पनि नेगेटिभ क्वेसनको लागि हल्का बाहिरको साउन्ड आएको छ, रोक्नु ल। म पहिला यहाँ ऊ जुन हुन्छ नि यो भिडियोको यो ओके होइन, जुन कमेन्टहरू थियो त्यो चाहिँ म देखाउँछु ल यहाँ। रोक्नु, गर्नु ठिकै छ। 7जनाले कमेन्ट गर्नुभएको छ त्यहाँ चाहिँ होइन। पहिला चाहिँ यो राम्रो फर्ममा भन्दाखेरि सुरुबाटै म चाहिँ के गर्छु भन्दाखेरि सबैभन्दा पहिला राम्रो राम्रो ऊ गर्छु है, कमेन्टको चाहिँ रिप्लाई दिन्छु ल हजुरहरूको लागि। बिग फ्यान दादा भन्नुभएको छ झर्नाज्यूले, बिग फ्यान दादा भन्नुभएको छ, दादा होइन बिग फ्यान मात्रै भन्नुभएको छ कि होइन। यहाँ कमेन्ट यसरी देखिन्छ होइन, बिग फ्यान भन्नुभएको छ, thank you. म पनि हजुरहरूको मायाले गर्दा यहाँसम्म पुगेको, बिग फ्यान भन्नु पर्दैन होइन, हजुरहरूकै मायाको लागि हजुरहरूले यस्तो माया देखाइदिनुहुन्छ, त्यही भएर म चाहिँ यहाँसम्म पुगेको छु। त्यस्तै बिग फ्यान चाहिँ भन्नु पर्दैन, जे होस् भन्नुभयो मलाई राम्रो लाग्यो, धेरै धेरै माया छ हजुरलाई पनि। अनि अर्को सोध्नुभएको छ विपना भण्डारी, ए भट्टराई, विपना भट्टराईले सोध्नुभएको छ कि उहाँले सोध्नुभएको छ हजुरको एज कति हो र फ्युचरको प्लान के छ? मेरो एज अहिले करिबन 18 वर्ष भयो। फ्युचरको प्लान चाहिँ धेरै छ होइन, पहिलाको भिडियो पनि भनेको छु, तर मैले यसमा चाहिँ धेरै उ गर्न चाहिनँ, सरी त्यसको लागि। म चाहिँ अरूको लागि आएको, हजुरहरूले जुन कमेन्ट गर्नुभयो यो चाहिँ मैले अस्ति छुटेको भएर चाहिँ पढेको। मेरो एज चाहिँ 18 भयो है। अनि फ्युचरको प्लान चाहिँ यति छ कि आफ्नो फ्यामिलीलाई केही गर्न सकौँ, ठुलो बन्न सकौँ भन्ने फ्युचर प्लान छ, त्यही हो है। अनि अर्को सरी अब यति नै भयो, नराम्रो नमान्नुलाई। अनि अर्को क्वेसन रहेको छ सजनबाट रहेको छ, जिएफ रिभिल भन्नुभएको छ। जिएफ रिभिल भन्दा साथ मैले जिएफ अब यस्तो हो कि त्यो भिडियोमा चाहिँ भाउजूले जिएफ जिएफ भन्नुभएको थियो, मलाई खिसी गर्नुभएको होइन, किनकि भाउजूले मेरो साथीलाई पनि जिएफ, मेरो बहिनीलाई पनि जिएफ धेरै जसोले यस्तै भन्नुहुन्छ, तर भाउजूले नराम्रो भनेको चालले भन्नुभएको होइन। सायद मैले जिएफ चाहिँ बनाउँदिनँ, पछि पछि अब रिभिल गर्नु पऱ्यो भने गरौँला, बनाएको बेला चाहिँ सायद अहिले चाहिँ छैन त्यस्तो है। अनि अर्को रहेको छ झर्नाले माथि पनि बिग फ्यान भन्नुभएको रहेछ। अनि अर्को पनि क्वेसन सोध्नु भएको रहेछ कि उहाँले चाहिँ झर्नाले चाहिँ के सोध्नु भएको छ भने जिएफको फर्स्ट लेटर र लास्ट लेटर के हो भन्नु नाम भन्नु पर्यो भन्नुभएको छ। जिएफको फर्स्ट लेटर र लास्ट लेटरको नाम सुरुमा डी छ, एच छ लास्टमा, भनेपछि दिनेशै भयो। म आफ्नै जिएफ रहेछु कि यस्तो धेरैजना हुनुहुन्छ माया गरिदिने। जस्ट मैले चाहिँ अहिले जिएफ भनेर जिएफ बनाएको छैन है, कुनै दिन बनाइहाल्यो भने हजुरहरूलाई चाहिँ सबै ल्याउँछु, मैले सबै कुरो भनिरहेको छु, अब भिडियो मार्फत सबै कुरो भनिरहेको छु हजुरहरूलाई है। जिएफ कुन दिन बनाउँछु त्यही दिन फेरि रिभ्यू हालिदिन्छु कि, फेरि ल्याउँछु नि त्यही दिन है, त्यही दिन ल्याउँछु, माया गर्नु होला है त। अनि अर्को सोध्नुभएको छ, अर्को क्वेसन चाहिँ अर्को उहाँको तर्फबाट आएको छ। उहाँले चाहिँ के सोध्नुभएको छ भन्दाखेरि स्वीकृतिले सोध्नुभएको छ तिम्रो जिएफ छ कि नै भन्नुभएको छ। अहिले फिलहालको लागि चाहिँ छैन, जिएफ बनाएको छैन। फेरि स्वीकृतिले के भन्नुभएको छ, तिम्रो जिएफको नाम बिबिसा हो भन्नुभएको छ, होइन भन्नुभएको छ। होइन नि, मेरो बिबिसा मतलब मेरो बिबिसा चाहिँ के हो भन्दाखेरि बहिनी हो, मेरो आन्टीको छोरी हो है। अब पछिको प्लान पछि नै हुन्छ, तर फिलहाल मेरो बहिनी है उहाँ चाहिँ, मेरो रेस्पेक्ट छ, सम्मान छ है। मेरो चाहिँ बहिनी हो बिबिसा चाहिँ, त्यस्तो नभनिदिनु होला है, पापै लाग्छ कि फेरि मलाई। बिग फ्यान दादा भन्नुभएको छ अमृताले, बिग फ्यान दादा भन्नुभएको छ, thank you. तिम्रो बिग फ्यानले मेरो मन छुन्छ कि यस्तै यस्तै माया गर्नुहुन्छ, लाज लाग्यो कि होइन। अब मेन क्वेसन चाहिँ थिएन यो चाहिँ होइन, यो चाहिँ हल्का अर्कै क्वेसन छ। क्वेसन चाहिँ यहाँ रहेको छ, यसमा के क्वेसन गरेको यहाँ हेर्नुहुन्छ हजुरहरूले। यो भ्लगमा के क्वेसन गरेको थाहा छ हजुरहरूलाई? कतिपयले रिप्लाई दिनुभएको छ, कतिपयले छैन। कसम के हुन्छ, के पाउँछ हजुरले? छ्या, यस्तो माया गर्ने मान्छेले हल्का हेटर्सहरू बढ्छ भनेको रहेछ त। बढोस् बढोस्, मलाई फाइदा हो कि रे, मलाई माया गर्नेले तिमीलाई रिप्लाई दिइहाल्छ कि रे बाबु। टिकटकमा पनि हेट गरेर तिमीले आएर युट्युबमा नि हेट गरेर होइन, ठिकै छ, राम्रो तिम्रो हेटले
के लाग्छ भने मेरो पास्टमा त्यो कुरा गइसकेको छ भने त्यो कुरालाई मलाई कोट्याउन मन लाग्दैन है।
हो। यो जुन यो मेरो अस्तिको क्युएनए भिडियो थियो, यहाँ चाहिँ के क्वेसन एन्सर आएको, क्वेसन आएको छ हेरौँ है त।
त्यसको लागि।
सुरुमा चाहिँ मैले यही भने है, यो नेगेटिभ कमेन्टहरू कसरी पनि मलाई नराम्रो लाग्यो भनेको है, नराम्रो त लागेको होइन, तर जस्ट सुरुमा चाहिँ के है यस क्वेसन। गीता सुनारले चाहिँ के भन्नुभएको छ, देवर भाउजूको ओठ चाहिँ सेम रहेछ है गाइज भन्नुभएको छ। हो, देवर भाउजूको ओठ सेम होला, कुन तरिकाले भन्नुभएको होला, अब राम्रो तरिकाले भन्नुभएको भने धन्यवाद, नराम्रो तरिकाले भन्नुभएको भने धन्यवाद है। मैले चाहिँ यो नेगेटिभ कमेन्ट लिएको छैन अहिलेसम्म है। अनि यहाँको चाहिँ सबै कमेन्ट पढ्छ को कोले कस्तो कस्तो कमेन्ट गर्नुभएको छ भनेर है। अनि अर्को गोमाज्यूले चाहिँ के भन्नुभएको छ, मिलेर सबै अगाडि बढौँ है साथीहरू भन्नुभएको छ। हो, मिलेर सबै अगाडि बढ्नुपर्छ है, सबैले आफ्नो आफ्नो ऊ चाहिन्छ, सबै अगाडि बढ्नु होला मिलेर चाहिँ। मैले चाहिँ हजुरहरूलाई केही पनि गर्दिनँ, अब साथ सपोर्ट चाहिन्छ भने म पार्ट साथ सपोर्ट सबैको लागि हुन्छ है। मलाई कस्तो भावना भयो कि यो कमेन्टहरू पढ्दा है। सपोर्ट मी गाइज भन्नुभएको छ बबिताले, सबैले सपोर्ट गर्नु होला। मैले चाहिँ आज सबै पढ्छु है, कसैको कमेन्ट छ भने नाइस thank you दिल पठाउनु भएको छ। हो, अब यो राम्रोसँग देखिन्न है कमेन्ट, यो रिसाको जुन कमेन्ट छ यो है, के कमेन्ट छ यहाँ, यो केटीको मलाई थोप्रा नै मन पर्दैन, भाउजूले भनेकै, यो केटीको मलाई थोप्रा नै मन पर्दैन हौ, यो लक्ष्मी भन्ने केटी जता जान्छ त्यतै झगडा हुन्छ र पनौती लाग्छ। के हो मतलब यो हजुरको? मेरो भ्लग हेरिराख्नु भएको छ के? मैले अस्ति क्युएनए गर्दा झगडा भइरहेको थियो भाउजू र मेरो, भएको थिएन होइन, ठिकै छ। हजुरले हेट गरेर भन्नुभएको कि नराम्रो थरले भन्नुभएको थाहा भएन। अनि यहाँ चाहिँ चारजनाले रिप्लाई दिनुभएको छ है, प्लिज मैले चाहिँ रिप्लाई दिन सकिनँ, तर माया गर्ने मान्छेको रियल फ्यान भनेको यिनीहरू हो कि मेरो होइन। अनि उहाँहरूले चाहिँ कस्तो रिप्लाई दिनुभएको छ है यहाँ चाहिँ, मन पर्दैन भने नहेर्न त जाँठी भन्ने शब्द छ है। सरी त्यस्तो बोल्नु भएन है, मैले चाहिँ त्यहाँ राख्छु, मन पर्दैन भने नहेर। Thank you, हजुरले मेरो मायाको लागि उसलाई थर्काउनु भएको, तर हजुरलाई पनि नराम्रो नहोस्, मलाई पनि नराम्रो नहोस् है। हजुरले माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद माया गरिदिएको लागि है। के गर्नु, यस्तो यस्तो हुँदो रहेछ कि। धन्यवाद हजुरले रिप्लाई दिनुभएको छ। अनि त्यस्तो भने होइन, हजुरले रिप्लाई दिएपछि उहाँले चाहिँ यो मान्छे थर्काइरहेको छ कि यहाँ, ए मलाई जुन त्यो शब्द नि, मलाई त्यो भन्छस् भने त मलाई झ्याक्न अरे के शब्द यस्तो यस्तो छ है, ठिक छ, गर्नु जति कमेन्ट गर्ने गर्नु, मलाई त फाइदा हो बा, फेरि राम्रो भ्युज गर, ठिक छ, गर गर गर। अनि अर्कोले के भन्नुभएको छ, उहाँलाई रिप्लाई दिएर चाहिँ अजितज्यूले के भन्नुभएको छ, अरूले त्यस्तो भन्न चाहिँ, अरूलाई त्यस्तो भन्न चाहिँ कसरी सक्छौ हौ भन्नुभएको छ। हो, कसरी सक्छौ हौ, सधैँ पोजिटिभ थिङ्स लिएर गर, नत्र नेगेटिभ नगर। कति राम्रो क्वेसन है, कति राम्रो एन्सर के, सरी एन्सर, कति राम्रो एन्सर आएको छ उहाँको मुखबाट है। हो, सक्छौ भने राम्रो कमेन्ट गर्न सक्दैनौ भने नराम्रो कमेन्ट कहिले नगर है। यति भन्न चाहेँ तिमीलाई म रिप्लाईमा। जुन कसलाई भन्न चाहेको भन्दाखेरि मैले नितालाई, निता भन्ने त्योलाई। बिचरा अजितलाई चाहिँ उसले फेरि के भने हेर न, के कमेन्ट गरे यो निताले हेर्छन् है, मनमा लागेको कुरा भनेको मलाई साँच्चीकै भनेको तपाईँहरू नै यसो विचार गर्नु न त्यस साथीहरू अरे के भड्काइरहेको छ, निताले भड्काइरहेको छ सबैजनालाई, किन यस्तो? अब तिमीले पोजिटिभ थिङ्किङ लिएर भन्यो होला, तर तिमीले कमेन्ट जुन गरेको त्यो चाहिँ नराम्रो कमेन्ट गरेको छौ, प्लिज यस्तो कमेन्ट नगर है। तिमीले रब छाडेको छैन, ठिकै छ होइन, तर अरू छ कि यहाँ रब छाडेको गाइज भने एउटा चाहिँ हाँस्नु भएको छ रोनाल्डो, उहाँ चाहिँ सधैँ हाँस्नुहुन्छ मेरो भिडियो चाहिँ है, फेरि सधैँ हेर्नुहुन्छ उहाँले, नेगेटिभ कमेन्ट कहिल्यै गर्नुहुन्न है रोनाल्डोले के। लाई भन्नेले चाहिँ कमेन्ट गर्नु छ, आफै पढ्नु है। मेरो गेडा हुन्, अरू कन्टेन्ट पाइन के तेरो कन्टेन्ट पाएर होइन कि बाबु, म तेरो यो जुन उस कमेन्ट गर्छ नि त्यसको लागि होइन बाबु, मलाई युट्युबमा चलाउँछ माया गर्ने मान्छेहरूको लागि ल्याएको भिडियो, तेरो लागि होइन, तेरो लागि यही हो एन्सर, बुझिराख। अनि उहाँलाई चाहिँ रिप्लाई चाहिँ के दिनुभएको छ कृतिकाले चाहिँ, जस्तो कन्टेन्ट भयो नि तँलाई किन चाहियो, के भाइ भए हेर्न मन छ भने हेर, नत्र नहेर भन्नुभएको छ। Thank you है, यति भएपछि यो मान्छेलाई पुग्यो। अनि अर्कोले पनि मायाले भन्नुभएको छ, जे कन्टेन्ट भयो नि तँलाई के चाहियो, किन चाहियो भन्नुभएको छ। Thank you हजुरले पनि त्यो जुन माथि छ नि अहिले लाई भन्नेलाई चाहिँ ऊ गर्नुभएको छ क्या, रिप्लाई दिनुभएको छ, त्यही त होइन। अनि फेरि अजितले चाहिँ अरूलाई हेर्न मन भए नभए नहेर भए, कस्तो पढ्न नआएको मलाई, अरूलाई हेर्न मन नभए नहेर्नु नि, हेर्न नि कमेन्ट कस्तो कस्तो गर्न सक्छ हो भए, कस्तो कस्तो गर्न सक्छ, त्यही भनेको। मेरो पनि घरमा मान्छेहरू छ, मेरो पनि घरमा फ्यामिलीहरू छ, मेरो फ्यामिलीहरूले नि हेर्छ के फ्यामिलीहरूमा बाबु यस्तो कमेन्ट आयो भनेर कुनै बेला मेरो सबै कमेन्टहरू हेर्दाखेरि होइन मेरो परिवारमाथि के बित्छ त्यो सोचिराख्नु ल। हजुरलाई धेरै एन्सर दिन चाहिनँ मैले है, होइन। यस्तो कमेन्ट गरेर हजुरले केही पाउनुहुन्न, न हजुर अगाडि बढ्ने हो न म अगाडि बढ्ने हो होइन। हो यो कमेन्टहरूले गर्दाखेरि यो हजुरहरूको लागि माझमा चाहिँ मैले भिडियो ल्याउन नपाएको, होइन। अनि अहिले चाहिँ म धेरै हिँडिरहेको छु, अहिले गाउँ आएको छु। अनि एउटा कुरो चाहिँ म वहाँ काठमाडौँबाट आएको बेला चाहिँ भिडियो गर्न पाइनँ क्या, किनकि छिटो थिएँ, क्युएनए गरेको थिएँ, भिडियोको कमेन्टहरू नेगेटिभ आएर चाहिँ मैले अब भाउजूको अगाडि कसरी भिडियो स्टार्ट गर्नु होइन। अनि घरमा आएर चाहिँ भ्लग स्टार्ट गरिनँ, यहाँ गाउँ आएर चाहिँ भ्लग स्टार्ट गरिनँ। सो म चाहिँ गाउँमा आएको छु, अब पर्सितिर जान्छु होला। यता चाहिँ मेरो काम थियो, सबै कुरो काम साम सकेर चाहिँ जाने हो प्लान छ, अब हेरौँ। सो यति नै भन्दै अब नेगेटिभ पनि गर्नु छ भने गर्नु अझै पनि म के के भन्दिनँ हजुरलाई। And don't forget like and share, subscribe and bye bye, Jay Nepal fine. सबैजनालाई नराम्रो नमान्नु होला, हजुरहरूको लागि भनेर राम्रो कमेन्ट गर्नु होला भन्नु चाहेको, फेरि कुनै दिन नराम्रो पनि पर्न सक्नुहुन्छ हजुरहरू भन्दै आज चाहिँ बाहिर जान सक्छु। Bye, love you all, Jay Nepal.